आज यहाँ यसरी प्रत्यक्ष देखाइरहेको छु। यहाँनिर पाइपलाइन खन्दै हुनुहुन्छ उहाँहरू। ल यसरी टिम
राम्रो कामलाई जहिले पनि आइहाल्नुहुन्छ नि। यो राम्रो काम छ, नराम्रो काममा अब 200-300 हुन्छ, अब राम्रो काममा 1000-1500 भइहाल्छ।
यो पाइपलाइनलाई आगलागीबाट जोगाउनका लागि यसरी पाइपलाइन खनिँदैछ। यहाँ देखिरहनु भएको छ यो रुखको ठुटा, यसलाई पनि चाहिँ कसरी म्यानेज गर्ने भनेर भइरहेको छ। र यो अब यतातिर खतलक्कै हाल्यो भने यो आगोले त के यहाँ माथिबाट पहिरै नै गयो भने मात्रै हुनसक्छ।
हजुर, यो चाहिँ सबै कुरो खास गरी उनीहरूले चाहिँ मेयर हर्क साम्पाङलाई असफल बनाउन खोजेको हो। उहाँहरूले चाहिँ नि पानीको चाहिँ एउटा इस्यु मात्रै, न्यु मात्रै बनायो हो। तर मेयर हर्क साम्पाङले अब चाहिँ विभिन्न ठाउँबाट हामीले सिद्धाउने भयो है भन्ने उहाँहरूलाई चाहिँ एउटा अनुमान भइसक्यो। त्यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङले सिद्धाउन चाहेको हो। र अब यो कुरो चाहिँ आम धराने पब्लिकले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ के कसले के गर्नु खोजिरहेछ र धरानमा त्यो पानीको बिलबाट भन्ने एउटा इस्यु मात्रै हो।
र यति धेरै श्रमदाताहरू यतिखेर हेर्नुहोस् त पाइपलाइन खनेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ। र वास्तवमै भन्नुपर्दा धरानको यो कोखाबाट आएको खानेपानीको पाइपलाइनमा यति धेरै श्रमदाताहरू हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। र यो पाइप दुईवटा पाइप भएको हुनाले अहिले एउटा पाइपलाइन मात्रै चाहिँ यसरी खनिएको छ, तर दुईटालाई पुर्ने गरी तयारी भइरहेको छ।
त्यो चाहिँ एउटा हाम्रो रोशन अधिकारी भन्ने छन्, उहाँ एउटा जन्तु जस्तो पनि लाग्छ मलाई। उहाँले के भनेको थियो, उहाँले फेरि भिडियो आफूले बोलेको कुरा आफै एकपटक सोच्नु, उहाँले के भन्नुभएको छ र मैले के भने भन्ने कुरा चाहिँ उहाँले एकपटक फेरि दोबारा आफै सोच्नुहोला र सुन्नुहोला।
के भन्नुभएको छ,
तपाईँ जस्तो मान्छेले चाहिँ धरानलाई विभाजन गर्नु खोज्नुहुन्छ भने यो कुरो राम्रो होइन, जनताले बुझ्नेछन्।
के भन्नुभएको छ दाइ खासमा उहाँले?
उहाँले चाहिँ विभिन्न कुराहरू भन्नुभएको छ। त्यो चाहिँ एउटा माला बनाउनु भएछ, जुत्ताको माला, त्यो चाहिँ त्यो लगाइदिन्छु भन्ने, अनि त्यो चाहिँ तेरो ऊहरू लिएर आइज यहाँ ओपन पऱ्यो खेलौँ फाइट, हजुर त्यो बोकेर अनि चाहिँ उहाँले चाहिँ विभिन्न त्यो अपशब्दहरू तेरो ऊहरू लिएर आइज, मेरो ओपन च्यालेन्ज, मेरो बुढी पनि तँसँग फाइट गर्छ, भिड्नु तयार छ भनेर भने।
जुत्ताको माला त्यो बोकेर
ती त्यस्ता कुराहरूले रोशन अधिकारी भाइले सबैले बोल्न सिकौँ, सबै भएर बोलौँ, सबै भएर बोल्नुपर्छ। तपाईँले चाहिँ तपाईँले त्यति अराजकता बोलेर त्यस्तो विभिन्न वर्ड्स प्रयोग गरेर तपाईँले ठुलो मान्छे कसैले भनेको छैन। तपाईँको कमेन्ट्सहरू हेर्नु, तपाईँ आफैले पनि चाहिँ शरम लाग्ने लज्जित हुनुपर्छ।
पाइपलाइन चाहिँ यसलाई पुर्दै जाने, यसरी सानो बाटो बन्छ। कमसेकम एक मिटरको जतिको चाहिँ बाटो बनाउने हो भने त्यो एउटा पाइप पनि पुर्यो र त्यसलाई पदमार्गको हिसाबमा पनि विकास गर्न सकियो। अनि पछि तपाईँको चाहिँ भन्नुहुन्छ भने हाम्रोले धरानमा 10K run हुन्छ होइन। अब यसलाई चाहिँ तपाईँको भिर पाखा खोला भएको हुनाले चाहिँ यसलाई यहाँदेखि सट्टै लगेर यसको मुहानबाट माथि विष्णु पादुका निस्केर यहाँ आउने हो भने तपाईँको 50K ultra race भन्न सकिन्छ।
हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो माथि देखिरहनु भएको छ आज कोखाबाट आएको खानेपानीको पाइपलाइनको वरिपरि यति धेरै श्रमदाताहरू हुनुहुन्छ। यो पाइपलाइनलाई पुर्ने काम भइरहेको छ। ल हेर्नुहोस् त महानुभाव, यस्तो छ अवस्था। लामबद्ध रूपमा एकैपटक 150 मिटर चाहिँ पाइप लाइन खनिसकेको देखिरहेको छु मैले। एक झमटमा यति भनेपछि अब यसरी खन्दै खन्दै लग्यो भने थोरै केही छिन पनि नलाग्ने रहेछ। यसरी गैँती बेल्चा बोकेर आउनु भएको छ। जङ्गलैभरि यतिखेर श्रमदाता दिदीबहिनीहरू त्यसरी नै हुनुहुन्छ। साँच्चै भन्नुपर्छ धरान श्रम अभियानले यसरी अगाडि बढिरहेको छ भनेर भन्दै आएको पनि हुँ मैले। आज यहाँ यसरी प्रत्यक्ष देखाइरहेको छु। यहाँनिर पाइपलाइन खन्दै हुनुहुन्छ उहाँहरू। ल यसरी टिम सेवारो हजुर, सेवारो बिबी दाजु, आनन्दसँग।
धामाधाम हामी त अब यहाँ उदय भाइ पनि हुनुहुन्छ यहाँ, मसँग यहाँ
ल ठिक छ। खोइ हाम्रो काका त नहुने कुरै भएन।
चिन्नुहुन्छ उदय भाइ?
हत्तेरिका काका
यहाँ त हामी त जोडीदार भयो नि अबदेखि त हामी जोडीदार।
जोडी भयो, यतातिर पो बाँधियो।
हजुर,
ल यता गहिरो खनिसक्नु भएछ उहाँले।
यो त हामी हेर्नु नि।
यो धेरै गहिरो यति पुग्छ।
यो चाहिँ अहिले यति मात्रै गरिराख्नु पर्ने हो।
अहिले यो दुईवटा आँट्छ, अब यो यति भएपछि मजाले
दुईटा त आर्छ, सक्दो त गहिरो गाड्नु राम्रो नि।
यो लेबरमा जाउँ न, यो लेबरमा।
दाजु नमस्कार, कस्तो रह्यो आजको यो श्रमदान?
नमस्कार नमस्कार।
त भयङ्कर धेरै मान्छे आइरहनु भएको छ है।
होइन, यो श्रमदान त मैले जहिले पनि भनेको छु त, राम्रो कामलाई जहिले पनि आइहाल्नुहुन्छ नि। यो राम्रो काम छ, नराम्रो काममा अब 200-300 हुन्छ, अब राम्रो काममा 1000-1500 भइहाल्छ। अब हेर्नुहोस्।
दाजु धरान पछिल्लो समय अर्को तरिकाले गुज्रिरहेको छ, के भन्नुहुन्छ?
हजुर, यो अब त्यो गुज्रिनु हुँदैन, त्यो सानो कुरामा तपाईँको चाहिँ उठेको छ कुरो, त्यही खानेपानीको विषयमा लिएर यो काम अगाडि बढाइयो, यो लफडा कामहरू भने त्यो आतङ्क जति मचाइन्छ नि जनताले अब मन पराउँदैन पनि। आज जनता हेर्नु न, मान्छे घटेको घटाइ जानुपर्ने, झन् बढाइ बढाइ छ। मैले त जहिले पनि भन्छु, मेरो भयो मान्छे ओहिरिहाल्छ, तपाईँको रन फनेर घरको 4 रनसम्म आउँछ।
जति मेयर हर्क साम्पाङको विरोध हुन्छ त्यति बढ्छ।
अब के गर्नु, अब रिसाले भएन। र अब भनेको आन्दोलन छोडेर अब तपाईँ अहिलेको माहौल बिग्रिरहेको छ, यसलाई चाहिँ वार्ताबाट समाधान गर्नुपर्छ भन्ने पक्ष हाम्रो। अब गेटै हलाउँदैमा समाधान हुन्छ भन्ने पक्ष चाहिँ मेरो चाहिँ।
जस्तै गेट तोडफोड भएको छैन, के भन्नुहुन्छ?
यो अब गेट त अब थाहा छ नि, प्रशासनले कस्तो कस्तो गर्दो रहेछ, निकाय अब राज्यले कस्तो गर्दो रहेछ भन्ने कुरो त अब हिजो अस्ति तपाईँ 9 जना मान्छेहरू समातिएको छ गेट हलाउँदा। यो त सार्वजनिक कुरा हो, यो त व्यक्तिगतको कुरा छैन। कसलाई समात्दो रहेछ, के गर्दो रहेछ, अब त्यसलाई हेर्छ जनताले, त्यसको मूल्याङ्कन गर्छ अनि त्यसको परिणाम पछाडि आउने हो। अहिले आउँदैन, त्यो सबैले बुझ्दा हुन्छ। किन भनेर भन्नुहुन्छ भने कसैले गेट हलाउँछ तपाईँको चाहिँ छोडिदिने, कसैले चाहिँ अब केही भन्छ त्यसलाई पक्रिने हो। त्यस्तो खालको राज्यले गर्यो भने जनता त्यतिखेर आगो भएर निक्लिन्छ, त्यतिखेर भनेको यो धरनाले थाम्ने अवस्था हुँदैन,
दलले जे पनि पाए त्यही गर्नु पाउँछ।
पाउँदैन, त्यस्तो पाउँदैन पनि। तपाईँको राज्यले पनि एकलौटी गरेर दलहरूलाई मात्र सहयोग गरेर यो आज चाहिँ यत्रो तमाम विकासको लागि चाहिँ तपाईँको चाहिँ अब यसलाई चाहिँ पछि पार्ने खालको जुन षड्यन्त्र गरेको छ, यसलाई चाहिँ पुरै नियन्त्रण गर्नुपर्छ यो राज्य प्रशासनले भन्ने चाहिँ मेरो भनाइ छ। यो यस्तो पाराले एकलौटी हिसाबले त्यसरी गरेर हुँदैन। किन भनेर भन्नुहुन्छ भने प्रशासन पनि तपाईँको चाहिँ कुन ठिक हो कुन बेठिक हो भन्ने कुरा चाहिँ तपाईँको छुट्याउन सकेको छैन धरानमा भन्ने कुरा चाहिँ मलाई स्पष्ट लागेको छ। हजुर,
भनेपछि दाइ कस्तो भने अलिकति चाहिँ मेयर हर्क साम्पाङलाई घेराबन्दी गरेको देखियो।
घेराबन्दी गरेर त बालुन चालन गरे त पुतला जति जल्छ तपाईँको चाहिँ झन् मनोबल बढ्छ होइन। घेराबन्दी त हुन्छ त, जनता उहाँको पासमा छ। जति भने 200-400 500ले घेराबन्दी गरेर के गर्नु? जनता अहिले हेर्नुहोस् त, यो जनता के भवसागर कहाँ आएको त भन्नु त, यो तपाईँ फकाएर ल्याएको हो त। मान्छेहरू झन् आगो भएर आउँछन्, किनभने विकास चाहेको छ नि त जनताले। अब किनभने 200-400 500 तपाईँको चाहिँ नेताको पछाडि जनता अब लाग्दैन भन्नेमा मेरो चाहिँ विचारमा त्यही छ। धन्यवाद।
दर्शक महानुभाव, भर्खरै हाम्रो अमर दाईसँग कुराकानी, अमरबहादुर श्रेष्ठ, उहाँ पनि अभियानमा सक्रिय हुनुहुन्छ। यहाँदेखि धेरैजना आज श्रमदानमा आउनु भएको छ। यो पाइपलाइनलाई आगलागीबाट जोगाउनका लागि यसरी पाइपलाइन खनिँदैछ। यहाँ देखिरहनु भएको छ यो रुखको ठुटा, यसलाई पनि चाहिँ कसरी म्यानेज गर्ने भनेर भइरहेको छ। र यो अब यतातिर खतलक्कै हाल्यो भने यो आगोले त के यहाँ माथिबाट पहिरै नै गयो भने मात्रै हुनसक्छ। यहाँ देखिरहनु भएको छ पर पर यहाँदेखि लगभग लगभग 200 मिटर परसम्म पनि हुनुहुन्छ उहाँहरू। यो आज निकै धेरै हुनुहुन्छ। यहाँ हाम्रो पिबी दाई, हाम्रो उदय काका पुरा खटिरहनु भएको छ। उहाँहरू निरन्तर श्रमदानमा खटिरहनु हुनेमा पर्नुहुन्छ। र यता हाम्रो दाईहरू हुनुहुन्छ। अचम्म लाग्ने गरी दिदीबहिनीहरू सबै सबै यसरी जुटिरहनु भएको छ। जङ्गलैभरि आज श्रमदाताहरू हुनुहुन्छ। म यतिखेर दिनेश दाईको नजिकै पुगेँ। दिनेश दाजु नमस्कार।
नमस्कार हजुर, नमस्कार
दाजु अब निकै गहिरो पो खनिसक्नु भएको छ, कसरी के गर्ने दाजु अब यो चाहिँ?
हजुर। अलिक यो चाहिँ अब दुईवटा पाइप हामीले ल्याउँदैछौँ उहाँबाट, यो दुईवटा
हजुर अहिले चाहिँ तपाईँको यो चाहिँ के खनी छोड्ने कि?
हजुर। यो अहिले खनै यहाँ छोड्यो, अब अर्को पाइप आइसकेपछि त्यो उताबाट पुर्दै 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 ल्याउँदै यस्तो यस्तो व्यवस्थापन गर्ने मेयर साहबको अब जुन भिजन, त्यसमा अब सम्पूर्ण श्रमदाताले साथ सपोर्ट दिनुभएको छ, बनाइरहेको छ।
ए दाजु, लामो समयसम्म भानुचोकको आन्दोलनपछि है फेरि श्रमदानमा फर्किएको छ। धरान अशान्त भइरहेको छ यतिखेर। हरेक दिन जस्तो आन्दोलन केही न केही नाममा चाहिँ केही भइरहेको छ, के भन्नुहुन्छ दाजु?
खै भाइ, अब यसो यो चाहिँ के भन्छु भने अहिले हामीलाई चाहिँ धरानलाई चाहिँ एउटा चाहिँ पार्टीहरूको चाहिँ एउटा खेल मैदान जस्तो प्रयोग गरिरहेका छन्, खेल मैदान जस्तो बनाइरहनु भएको छ।
प्रयोग
उहाँहरूलाई अब के भन्नु हामीले, उहाँहरूले चाहिँ धरानको जनता आफैमा लडेर जुधेर चाहिँ विकास गर्ने उहाँहरूको मनस्थिति हो भने यो काम जारी राख्नु होला। होइन, यसलाई चाहिँ साम्य भएर विकास जसले गर्दा पनि विकास राम्रो धरानको लागि हुन्छ भने यो कुरोलाई छिटो सल्टाउनु पर्यो र धरानलाई चाहिँ एउटा यहाँ चाहिँ नियम कानुन भएको जस्तो एउटा बनाउनु पर्यो। अहिले धरानमा चाहिँ कानुन नियम नभएको अवस्था छ। जसले गल्ती गरिरहेछ ऊ घुमिरहेछ, जो चाहिँ के अरे गल्ती छैन पीडित छ ऊ चाहिँ जेल बसेर निस्किनु भयो।
पीडित छ
त्यो अवस्थामा अब अझै पस्दैछन् अरे भन्ने कुरा पनि सुन्दैछु। अनि कतिजनाको नाममा चाहिँ एउटा पुर्जी काटिसकेको छ भन्ने भन्दैछन्। अब धरानलाई के गर्न खोजेको? माथि केन्द्रबाट पनि केन्द्र सरकारले के गर्न खोजेको? यो धरानमा आँखा उहाँहरूको नजर परेको परेको छैन। जुन के अरे धरानलाई सुरक्षा दिने कि नदिने, कि धरानको जनतालाई भिडाएर आपसमै चाहिँ खत्तम गर्ने हो कि खेल मैदान बनाएर खत्तम गर्ने उहाँहरूको नीति हो कि? त्यसो भने हाम्रो भन्नु केही छैन। हामीले यहाँ विकास हुँदैछ, विकासको लागि हामी साथ सपोर्ट गरेका छौँ, विकासको लागि हामी खटिनेछौँ, डढ्नेछौँ, लड्नेछौँ। तर यी विभिन्न नचाहिँदा कुराहरूलाई चाहिँ अगाडि लिएर एउटा त्यसलाई चाहिँ इस्यु बनाएर धरानलाई अराजकता, धरानलाई चाहिँ खेल मैदान, लडाइँको खेल मैदान बनाउँछन् भने हाम्रो भन्नु केही छैन। अब आउने दिनहरूले नै सबै कुरो अब हामी देखाउनेछौँ, भन्नेछौँ। उहाँहरूले चाहिँ एउटा नेपाली धराने पब्लिकलाई चाहिँ एउटा चाहिँ माटोमा टेकिरहेको छन्। यो चाहिँ हामीले बुझ्न सकेको छौँ के गर्न चाहेको हो।
दाइ। अब जस्तै यो झन् कस्तो भयो भने अहिले त अरू पनि जुन दलहरूको आन्दोलन चर्किरहेको छ खानेपानीको विरुद्धमा, त्यसमा पनि खानेपानी महसुल वृद्धि भयो भन्ने कुरामा चाहिँ मेयरमा केन्द्रित भएर चाहिँ घेराबन्दी जस्तो छ, तपाईँलाई के लाग्छ?
हजुर, यो चाहिँ सबै कुरो खास गरी उनीहरूले चाहिँ मेयर हर्क साम्पाङलाई असफल बनाउन खोजेको हो। उहाँहरूले चाहिँ पानीको चाहिँ एउटा इस्यु मात्रै, न्यु मात्रै बनायो हो। तर मेयर साहब, मेयर हर्क साम्पाङले अब चाहिँ विभिन्न ठाउँबाट हामीले सिद्धाउने भयो है भन्ने उहाँहरूलाई चाहिँ एउटा अनुमान भइसक्यो। त्यस कारणले गर्दाखेरि मेयर हर्क साम्पाङलाई सिद्धाउन चाहेको हो। र अब यो कुरो चाहिँ आम धराने पब्लिकले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ के कसले के गर्नु खोजिरहेछ। र धरानमा त्यो पानीको बिलबाट भन्ने एउटा इस्यु मात्रै हो, मैले देखेको बुझेको चाहिँ इस्यु मात्रै हो।
मेयरलाई घेराबन्दी हो।
मेयरलाई घेराबन्दी र मेयरलाई कसरी असफल बनाऊ भन्ने यिनीहरूको नीति नियम यिनीहरूले त्यो खोजिरहेको छ।
अब दाइ यो आन्दोलन एक प्रकारले चर्काइरहेको अवस्था छ होइन, अब यो आन्दोलनले यसको स्वार्थ के छ?
अब यो चाहिँ अब हजुर उहाँहरूले चाहिँ एउटा स्वार्थ लिएर, स्वार्थलाई सोचेर उहाँहरूले चाहिँ एउटा धरानलाई अराजकतातिर यहाँको पब्लिक आफै आपसमा भिडाएर चाहिँ खेल मैदान बनाउन खोजिरहेका छन्।
एउटा उनीहरूको स्वार्थ सिद्ध
यसलाई चाहिँ पब्लिकले बुझ्नुपर्छ। हामी धरानको जनता, एकै ठाउँको जनता भिडेर फाइदा छैन। तपाईँहरू जो अपोजिसन भएर बस्नु भएको छ, तपाईँहरूले हिजो चाहिँ नि त्यहाँ के अरे नगरपालिकाको गेट अगाडि चाहिँ नि मैले यसो हेर्दाखेरि उहाँहरूले गर्नु खोजेको के हो? एउटा जुत्ताको माला त्यस्तो तोडफोड हुँदा पनि खोइ चाहिँ नि हाम्रो चाहिँ नि गृह मन्त्रालय उहाँहरूले किन नपक्रेको?
तोडफोड भयो होइन सर,
हाम्रो चाहिँ नि एउटा हाम्रो साथीभाइहरूले एउटा इलाकाको गेट हल्लाउँदाखेरि विभिन्न पुर्जी काट्यो, हजुर विभिन्न मुद्दा लागेर विभिन्न चाहिँ उहाँहरूले सजाय काट्नुपर्ने सजाय काटेर आइसक्नुभयो।
गेट हलाउँदाखेरि उपद्रव मुद्दा लाग्यो,
तर त्यत्रो गेट भत्काइरहेछ, त्यत्रो चाहिँ नि त्यो विभिन्न अराजकता कामहरू गरिरहेछ, उहाँहरूको लागि चाहिँ केही छैन। त्यो चाहिँ नि एउटा हाम्रो रोशन अधिकारी भन्ने छन्, उहाँ एउटा जन्तु जस्तो पनि लाग्छ मलाई। उहाँले के भनेको थियो? उहाँले फेरि भिडियो आफूले बोलेको कुरा आफै एकपटक सोच्नु, उहाँले के भन्नुभएको छ र मैले के भने भन्ने कुरा चाहिँ उहाँले एकपटक फेरि दोबारा आफै सोच्नुहोला र सुन्नुहोला।
के भन्नुभएको छ?
तपाईँ जस्तो मान्छेले चाहिँ धरानलाई विभाजन गर्नु खोज्नुहुन्छ भने यो कुरो राम्रो होइन, जनताले बुझ्नेछन्।
के भन्नुभएको छ दाइ खासमा उहाँले?
उहाँले चाहिँ विभिन्न कुराहरू भन्नुभएको छ। त्यो चाहिँ एउटा माला बनाउनु भएछ, जुत्ताको माला, त्यो चाहिँ त्यो लगाइदिन्छु भन्ने, अनि त्यो चाहिँ तेरो ऊहरू लिएर आइज यहाँ ओपन पऱ्यो खेलौँ फाइट, हजुर त्यो बोकेर अनि चाहिँ उहाँले चाहिँ विभिन्न त्यो अपशब्दहरू तेरो ऊहरू लिएर आइज, मेरो ओपन च्यालेन्ज, मेरो बुढी पनि तँसँग फाइट गर्छ, भिड्नु तयार छ भनेर भने।
जुत्ताको माला यतो बोकेर।
ती त्यस्ता कुराहरूले रोशन अधिकारी भाइले सबैले बोल्न सिकौँ, सबै भएर बोलौँ, सबै भएर बोल्नुपर्छ। तपाईँले चाहिँ तपाईँले त्यति अराजकता बोलेर त्यस्तो विभिन्न वर्ड्स प्रयोग गरेर तपाईँले ठुलो मान्छे कसैले भनेको छैन। तपाईँको कमेन्ट्सहरू हेर्नु, तपाईँ आफैले पनि चाहिँ नि शरम लाग्ने लज्जित हुनुपर्छ।
तर उहाँले त्यो भनेर म ठुलो भएँ भन्ने होला, उहाँले चाहिँ म जस्तो कोही भएन भन्ने उहाँको सोच भयो होला। त्यो सोचाइ तपाईँको गलत छ, तपाईँ सच्चिनुपर्छ। यदि धरानमा बस्ने हो भने धरानमा हामी तपाईँ सबै अटेर बस्नुपर्छ। नराम्रो काम नगरौँ, राम्रो काम जसले गर्छ। आज मेयर हर्क साम्पाङलाई मात्रै होइन, आज काङ्ग्रेसकै नेता, काङ्ग्रेसकै साथीहरू आए, एमालेकै साथीहरू आएर चाहिँ राम्रो काम गर्नुभयो भने हामी धराने जनता जसरी अहिले चाहिँ नि हामीले साथ दिएका छौँ मेयर हर्क साम्पाङलाई, त्यसरी फेरि तपाईँहरूलाई साथ दिनेछौँ।
जस्तै अहिले यस्तो पनि कुरा उठिरहेछ कि जस्तै रोशन अधिकारीको कुरामा चाहिँ रोशन अधिकारी दलहरूको आन्दोलनमा आएर चाहिँ दलहरूको आन्दोलनलाई चाहिँ भाँड्ने जस्तो भयो भन्ने कुरा पनि छ हो।
हजुर, होइन, यो हो देखेको चाहिँ त्यही हो, देखेको त्यस्तै देखिएको छ।
घुसपेट भयो,
होइन, घुसपेट भयो। अनि चाहिँ उसले अराजकता गरेर चाहिँ म जस्तो भयङ्कर कोही भएन, अब मैले जान्दैछु सबै कुरा, म जस्तो अरू जान्ने छैन भनेर उहाँले त्यो कस्तो भनौँ न, अब त्यो अनपढ मान्छे चाहिँ नि मूर्ख मान्छेले मात्रै त्यस्तो काम गर्छ, नत्र बुझ्ने हो भने ऊ जतिको मान्छेले चाहिँ वडा अध्यक्ष भएको विगत सालमा उहाँ चाहिँ वडा अध्यक्ष हजुर जनप्रतिनिधि भएर वडा हाकेको मान्छेले त्यो बोल्नु कति सभ्य छ कति असभ्य छ भने त्यो उहीँ आफैले पनि चाहिँ निर्णय गर्नुपर्ने कुरा हो।
जनप्रतिनिधि हो नि,
तर उहाँले चाहिँ अराजकता बोलेर विभिन्न कुरो भनेर त्यो गलत भएको छ। उहाँ सच्चिनुपर्छ, समाज भाँड्नु हुँदैछ।
समाज भाँड्दै हुनुहुन्छ
धरानको जनता, धराने जनतालाई दुई पक्ष बनाएर तपाईँले भिडाउनु हुँदैछ। यदि तपाईँले धराने जनतालाई आपसमा भिडाउनुहुन्छ भने त्योभन्दा ठुलो गलत केही हुने छैन। तपाईँ पनि यही धरानमा अट्नुपर्छ, हामी पनि यही धरानमा अट्नुपर्छ, सम्पूर्ण धराने जनता यही धरानमा अट्नुपर्छ। तर तपाईँले चाहिँ विभाजन गरेर चाहिँ नि एक आपसमा विभाजन गरेर झगडा लडाइँ झगडा गराउनु हुँदैछ, त्यो गलत छ। तपाईँ सच्चिनुपर्छ। तपाईँलाई चाहिँ नि केही कुरा चाहिँ नि अपशब्द चाहिँ नि बोलेर तपाईँलाई ठुलो भन्छ र तपाईँ राम्रो भन्छ भन्ने यो नसोच्नु होला। सबै भाषाले बोल्नु होला। तपाईँ जतिको जनप्रतिनिधि भइसकेको मान्छेले सबै भाषाले बोल्नु सिक्नुहोस् र तपाईँको जनतालाई सबै भाषामा बोल्न सिकाउनुहोस्। तपाईँले असभ्य बोलेर तपाईँ ठुलो मान्छे हुने होइन।
भनेपछि त धेरै तपाईँको कुरा चाहिँ जस्तै हो, हाम्रो उहाँ पूर्व अध्यक्ष पनि हुनुभयो, वडा अध्यक्ष, तर उहाँको जुन प्रस्तुति, उहाँको जुन चाहिँ अभिव्यक्ति चाहिँ अत्यन्त तपाईँ चाहिँ ध्यानाकर्षण भएको छ।
हजुर, एकदम त्यो गलत भएको छ। तर उहाँलाई त्यसो हुन पनि विभिन्न कारण होला। अब उहाँको कार्यकालमा उहाँ जति बेला जनप्रतिनिधि हुँदाखेरि उहाँले कसरी त्यो एउटा चाहिँ त्यो मही पार्ने मान्छेले घिउ चाहिँ खानु पाइरहन्छ भने जस्तै उहाँले पनि त्यति बेला आफ्नो गरेको त्यो कुराहरू नपाएको होला। र यी 10 दलका साथीहरूले किन कुरा नबुझेको? अब नसच्ची कहिले सचिने, अहिले नसच्ची कहिले नसचिने? तपाईँहरू सिक्नुहोस्, राम्रो काम धरानमा मेयर हर्क साम्पाङले लिएका छन्, त्यो चाहिँ नि राम्रो तपाईँले सिक्नुहोस्। अब आउँदैछ केही परीक्षाको घडी आउँदैछ, नजिक छ, तपाईँहरूले सचिएर गर्नुभयो भने फेरि मौका छ। नभए तपाईँहरू भोलिको दिनमा हेर्नुहोला, तपाईँहरूले आफू आफ्नो नतिजा आफैले चाहिँ नि देखाउनु हुनेछ। तपाईँहरूले के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भन्ने कुरो तपाईँहरूलाई त्यति स्पष्ट थाहा नभएको जस्तो मलाई लाग्छ। किनकि तपाईँहरूको चाहिँ अहमताको भावनाहरू धेरै देखियो। त्यस कारणले गर्दाखेरि पनि म तपाईँहरूलाई सच्चिनुपर्छ र धरानको जनतालाई चाहिँ नि एक आपसमा लडाउनु हुँदैन, उहाँहरूलाई चाहिँ नि मिलाएर लानुपर्छ भन्ने मलाई मेरो सोच हो, मेरो भन्दा पनि तमाम धरानेको सोच हो।
जस्तै खानेपानीको महसुल वृद्धि भयो भन्ने कुरा उहाँहरूको आन्दोलन हो, तर यसो हेर्दाखेरि चाहिँ हर्क साम्पाङकै मात्र विरोध छ।
होइन, त्यो त उहाँले इस्यु मात्रै बनाएको हो, उहाँहरूको चाहिँ त्यहाँनिर त्यो बढ्ने न्यु मात्रै हो। तर खास गरी मैले अघि पनि भनिसकेँ, हर्क साम्पाङलाई सिद्धाउन खोजेको हो। उहाँहरूलाई चाहिँ अब के डर भयो, के डर भइसकेको छ भने अब चाहिँ हर्क साम्पाङले गर्ने काम सबै कुरो गरिसक्यो, पब्लिक उसको पक्षमा धेरै भयो, हामी त 84मा जाने बर्बादै हुने भयौँ भन्ने उहाँहरूलाई लागिरहेको छ, लागिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले के अरे यो कामलाई गरेको।
हिजो सङ्घीयता धर्मलाई प्रयोग गरी अहिले चाहिँ खानेपानीको मुद्दा लिएको भन्ने छ हो।
हजुर, हो, एकदम एकदम हो, यो 100% हो, यो 100%, यसमा दुई कुरा छैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि यस्तो काम गर्नु हुँदैन, सच्चिनुपर्छ। धरानमा चाहिँ नि त्यो अराजकता गर्नु हुँदैन। धरानमा चाहिँ नि विकासको जसले गरे पनि मैले भनिसकेँ उहाँलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ। र अब तपाईँहरूले गरेको काम विश्वले हेर्नुभएको छ, तपाईँहरूले गरेको, तपाईँहरूले कमेन्ट पनि हेर्नु, उहरू हेर्नुहोस्, सबै तपाईँहरूले हामीले के गरेछौँ, हामीले कस्तो गरेछौँ भन्ने कुरो त्यही हजुरको कमेन्टबाट पनि थाहा हुन्छ। हजुर, ल हजुर, हुन्छ भाइ, हस्।
धन्यवाद हजुर। दर्शक महानुभाव, यतिखेर भर्खरै हाम्रो दिनेश बान्तावा दाजुले आफ्नो भनाइ राखिसक्नुभयो र यति धेरै श्रमदाताहरू यतिखेर हेर्नुहोस् त पाइपलाइन खनेर उहाँहरू अगाडि बढ्दै हुनुहुन्छ।
र वास्तवमै भन्नुपर्दा धरानको यो कोकाबाट आएको खानेपानीको पाइप लाइनमा यति धेरै श्रमदाताहरू हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ। र यो पाइप दुईवटा पाइप भएको हुनाले अहिले एउटा पाइपलाई मात्रै चाहिँ यसरी खनिएको छ, तर दुईटालाई पुर्ने गरी तयारी भइरहेको छ। र यो पाइपलाइन मा चाहिँ सुखायाममा पटक पटक डढेलो लाग्ने, आगलागी हुने भएकोले चाहिँ अब यसलाई सहज होस् भनेर यसरी उहाँहरूले चाहिँ यो मेयर हर्क साम्पाङको अभियान मार्फत यो श्रमदानबाट आज यसरी पुरिँदैछ। र योभन्दा अगाडि केही किलोमिटर पुरिसकिएको छ र हुन त 42 किलोमिटर को दूरी छ, त्यो सबै पुर्नुपर्ने हुन्छ। र कति ठाउँमा भिरमा चाहिँ तारमा मात्रै बाँधिएको छ, विभिन्न टुचनहरूमा बाँधिएको छ, त्यो ठाउँमा त नहोला, तर यसरी यो सालघारीको बिचमा जुन यहाँले देखिरहनु भएको छ नि दर्शक महानुभाव, यस्तो ठाउँमा चाहिँ बर्खा यो सुखायाममा चाहिँ धेरै पात पतिङ्गर झरेर चाहिँ तपाईँको के हुँदो रहेछ भने डढ्ने धेरै सम्भावनाहरू हुँदो रहेछन्। यसले गर्दाखेरि चाहिँ अहिले यसरी चाहिँ उहाँहरूले पुर्दै हुनुहुन्छ। र अहिले मलाई दिनेश दाइले भन्नुभयो अनुसार चाहिँ दुईवटा पाइप भएकोले एउटा यो पाइप पनि नपुरिकन खनेर मात्रै राखिने र दुइटै पाइपले सँगै पुर्ने भन्ने योजना रहेछ। र यसरी कोका खानेपानी पाइपलाइनको काम यो चाहिँ पुर्ने काम यसरी भइरहेको छ। सयौँ मानिसहरू यसरी श्रमदानमा जुटिरहनु भएको छ, जङ्गलैभरि हुनुहुन्छ। यतिखेर मकुम दाई हुनुहुन्छ। मकुम दाई, दाजु यसरी पाइपलाई गर्दा कति सुरक्षित होला यो सुखायाममा?
धेरै सुरक्षित हुन्छ नि तपाईँको। यो त तपाईँको यो एचडिबी पाइप जो छ, मतलब रबरको पाइप, रबरको पाइप चाहिँ तपाईँको पुर्नै पर्ने हो नि त यसको मापदण्ड।
हजुर,
यसलाई पुरिसके पछाडि चाहिँ के हुन्छ भने तपाईँको यो लङ लास्टिङ पनि हुन्छ। मतलब यो बाहिर चाहिँ घाम पानीले हानेपछि जुन रबरको जुन त्यसको चाहिँ क्षमता हुन्छ नि आयु, त्यो चाहिँ घट्छ सामान्य भाषामा। अनि यसलाई पुरेर राख्यो भने चाहिँ यसको आयु चाहिँ भनेको घाम पानीले नभेटे पछाडि आयु चाहिँ लम्बिन्छ क्या, लङ लास्टिङ हुन्छ।
जस्तै यो सुखायाममा रातभरि सुत्न पाउनु भएन होइन, जङ्गलमै बास बस्नुभयो। यो यसरी यो गतिमा चाहिँ जुन 42 किलोमिटरको पाइपमा कति क्षेत्र त नाङ्गै छ नि त, बाहिरै छ होइन, जस्तै भिरमा छन्, पुर्नुपर्ने अवस्था छैन, कति किलोमिटर चाहिँ पुर्नु पर्ला? तपाईँ त यही ठाउँमा हेरिरहनु भएको छ खानेपानी
अब हाम्रो त्यो भिर अप्ठ्यारो भनेको जो ठाउँहरू छ, त्यो ठाउँहरू भनेको सायद हाम्रो अब भनौँ न यो 42-43 किलोमिटरभित्रमा 4-5 किलोमिटर चाहिँ अब ढुङ्गाहरू त्यस्तो भिरहरू पर्ला र बाँकी ठाउँमा चाहिँ पुर्नै पर्ने देखिन्छ, जति चाहिँ पुर्नुपर्छ।
बाहेक भनेपछि 35-38 किलोमिटर छ।
अब यो के छ भन्दाखेरि त्यो ढुङ्गाहरू भिरहरू जो भएको छ त्यसमा चाहिँ रुख बिरुवाहरू पनि पातलो हुन्छ, जहाँ कि ढुङ्गा पहिले नै छ भिर छ भनेपछि रुख बिरुवाहरू पातलो हुन्छ र त्यो पत्करहरू पनि हावाले ल्याउँदाखेरि चाहिँ त्यो उडेर तपाईँको चिप्लिएर तलै झर्छ, यता कता अल्झिन्छ।
यता कता अल्झिने नत्र झर्दैन।
त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि बढार्न पनि सजिलो हुन्छ। तर यसरी बसेको ठाउँ जो छ र माटो भएको ठाउँ, यहाँ चाहिँ भनेको तपाईँको रुख बिरुवाहरू अत्यधिक बाक्लो हुने भएको हुनाले हावाले जतासुकैबाट बढारेर लिए पनि लगे पनि आए पनि झरे पनि उत्तिकै मात्रामा चाहिँ थुप्रिने हुन्छ। त्यसले चाहिँ ज्यादा रिस्क पैदा गर्ने हो। र यसलाई हामीले अब यो यसरी पुरियो भनेदेखि पाइपको आयु बढ्नका साथै हामीलाई यो हिउँदमा जुन तरिकाले पोहोर कुद्न पर्यो त्यस्तो खालको चाहिँ न्यूनीकरण गर्न सकिन्छ। सबै पुरियो भनेदेखि त अब धेरै नै धेरै नै सहज हुन्छ र यसलाई गर्नुपर्छ, जरुरी पनि छ, असम्भव भन्ने कुरो केही पनि छैन।
भनेपछि आज यो अहिलेसम्म यो आज हामी यसरी कुराकानी गरिरहँदा कति किलोमिटरसम्म पुरिसक्यौँ दाइ? हामीले पुरेका छैनौँ, खनिसक्यौँ।
यो त हामीले पुरेका छैनौँ होइन। अब अस्तिको शनिबार हामीले खन्यौँ, अस्तिको शनिबार हामीले चान्चुन अब त्यो 3 किलोमिटर जति खन्यौँ होला। अब तर के हुन्छ भने चट्ट हेर्दाखेरि चाहिँ धेरै नै अब खने जस्तो देखिन्छ, तर फिल्डमा त्यसलाई नाप्दाखेरि कम्ती नै हुन्छ, 2-3 किलोमिटर। अब कतिजना अब साथीहरूलाई त 8-10 किलोमिटर नै खन्ने हो नि भन्ने जस्तो पनि हुन्छ, तर त्यत्रो हुँदैन। अब आज पनि हेरौँ लगभग त्यति जति नै खनिन्छ होला।
यो यदि यसरी खनेर यो पाइप पुरेर यो माथि चाहिँ ठक्क माटो फिलिङ गऱ्यो भने भोलि पाइपलाइन हिँड्ने बाटो पनि त पदमार्ग पनि त भयो नि होइन?
होइन, मैले पहिले पनि त एउटा परिकल्पना त गरेको थिएँ, जस्तै कोकाको पाइप ल्याइरहँदाखेरि त्यति बेला ठ्याक्क हाम्रो अल्ट्रा रेस धाविका मिरा राई पनि आउनुभएको थियो यो पाइप तान्दाखेरि। त्यति बेला उहाँलाई देखेर हामी र सानो कुरा पनि भएको थियो क्या, यदि वास्तवमै हामीले यो कोकाको पाइप जो छ यो पाइप चाहिँ तपाईँको चाहिँ पाइपलाइन चाहिँ यसलाई पुर्दै जाने, यसरी सानो बाटो बन्छ, कमसेकम 1 मिटरको जतिको चाहिँ बाटो बनाउने हो भने त्यो एउटा पाइप पनि पुरियो र त्यसलाई पदमार्गको हिसाबमा पनि विकास गर्न सकियो। अनि पछि तपाईँको चाहिँ भन्नुहुन्छ भने हाम्रोले धरानमा 10K run हुन्छ होइन।
अब यसलाई चाहिँ तपाईँको भिर पाखा खोला भएको हुनाले चाहिँ यसलाई यहाँदेखि सट्टै लगेर यसको मुहानबाट माथि विष्णुपादको निस्केर यहाँ आउने हो भने तपाईँको 50K ultra race भन्न सकिन्छ। त्यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रो किन भन्दाखेरि अब एउटा जो खेलकुद त्यसको पनि विकास हुने र चाहिँ धरानमा अझै पर्यटकको वृद्धि पनि हुने देखिन्छ। त्यसको साथमा पाइप त सुरक्षित हुने भइ नै हाल्यो। अनि त्यो गर्दाखेरि चाहिँ भनेको विविध तपाईँको पाइप सुरक्षित हुनु भनेको हामीलाई चाहिँ भनेको त्यो के भन्छ नि आगो मार्ने निभाउने दुनियाँ दिवाना त्यो गर्नु पनि परेन। अनि
अनि अर्को कुरा जङ्गलको लागि क्या यो फायर लाइन पनि हुन्छ,
हुन्छ, फायर लाइन पनि भयो। अनि त्योभन्दा अर्को कुरा कतिपय मानिसहरूलाई तपाईँको जगिङ आउनको लागि यो हरियाली वातावरणमा जहाँ कि एउटा फ्रेस एटमोस्फियर छ, हो यो फ्री एटमोस्फियर जो छ जस्तै शान्त, अनि यहाँनिर तपाईँको चाहिँ भन्नुहुन्छ भने धुवाँ धुलो केही पनि छैन क्या, no air pollution, no sound pollution, अरू खालको कुनै पोल्युसन छैन।
फेरि उकालो पनि हुँदैन, तेर्सो तेर्सो
यहाँ आउँदाखेरि एक खालको चाहिँ भनेको कस्तो भने शान्ति पनि महसुस हुन्छ। त्यसले गर्दा यो बाटोमा पैदल हिँड्ने मान्छेहरू पनि उत्तिकै मात्रामा हुन्छ होला। कोही मान्छे उताबाट आउँछ, उसले मान्यो 3 किलोमिटर हिँडेपछि म झर्छु भनेर भने तल झर्ने बाटोमा, यतैबाट वापस फर्किँदा भयो, बाटोमा झर्ने, बाटोबाट झरेपछि गाडी भेट्ने, यो एकदम सम्भावना छ।
मात्रै फर्के पनि भयो। अत्यन्त धेरै सम्भावना
त्यो एउटा कुरा चाहिँ मैले त्यो देखेको होइन। अब यहाँनिर अल्ट्रा रेसको लागि चाहिँ यो बाटोलाई प्रयोग गऱ्यो भने यो पाइपको सुरक्षा आफै त्यसैले हुन्छ क्या, कहाँ भत्क्यो के भयो भन्ने कुरा तुरन्तको तुरन्त इमिडिएट थाहा पनि हुन्छ, किनकि यहाँ त अब मान्छेहरू हिँड्ने हुन्छ। र योभन्दा अर्को कुरा चाहिँ मैले के देखेँ भन्दाखेरि यसलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ जस्तै कि तपाईँको हाम्रो यो त पाइपको यो पाइप मात्रै होइन नि त, यो त संसारभरि रहेका नेपाली भाषी नेपाली जातिहरूको मायाको एउटा डोरो, आस्थाको प्रतीकको रूपमा लिन्छु म। त्योभन्दा अर्को कुरा हेर्दा भने यो कोका बरा भनेको आफैमा पवित्र एउटा होइन, धर्मावलम्बीहरूको लागि, आस्था राख्नेहरूको लागि त्यो त पवित्र जल हो नि त, पानी मात्रै होइन, यो त जल हो। यो पवित्र जललाई चाहिँ जसरी कोका बराह जान नसक्ने मानिसहरू जो हुन्छन्, बुढा वृद्धहरू होइन, यसलाई चाहिँ एउटा कुनै हाम्रो खाली जग्गा रहेको ठाउँमा, जस्तै कि हामीले यो सावन फाटीको कुनै साइडतिर होइन कहीँ त्यो जग्गामा एउटा निकै ठुलो खालको जग्गा भएको ठाउँमा चाहिँ त्यहाँ एउटा बराहको मन्दिर र मूर्ति स्थापना गरिदिने, बराह कसरी बनाएको छ त्यो बनाइदिने।
प्रतीक भनौँ।
त्यो बनाएपछि त्यहाँ चाहिँ एउटा सानो पानी चाहिँ यो त्यहाँ तरर झरिरहने 24 घन्टा होइन, जसबाट चाहिँ मान्छे देश विदेशका मानिसहरू आउँछन् र माथि मुहानमा पुग्न नसक्ने, त्यहाँ चाहिँ अब एउटा बाटाघाटाको कारणले गर्दा र अन्य असुविधाको कारणले गर्दा पुग्न नसक्ने मानिसहरू त्यहाँ आउँछन् र त्यहाँबाट पवित्र जल चाहिँ जसरी मक्का मदिना मुस्लिमहरूको चाहिँ उहाँ जान्छ नि होइन, जस्तै साउदीमा, र त्यहाँबाट जल चाहिँ लिएर आउँछन्। त्यस्तै चाहिँ बराहमा आस्था राख्नेहरू, कोकामा आस्था राख्ने मानिसहरू चाहिँ उहाँ भिरमा गएर नसकेर फर्किनुभन्दा त्यहाँबाट चाहिँ जल जो चाहिँ लिएर चाहिँ भनेको पवित्र जल लिएर चाहिँ उहाँहरू फर्किने। त्यो गऱ्यो भन्दा के हुन्छ भने त्यसले एउटा धर्मकर्मको काम पनि भयो। त्यसले चाहिँ तपाईँको के हुन्छ भने अर्को कुरा चाहिँ यो पाइपलाई व्यवस्थित गर्नको लागि त्यहाँनिर त्यो धार्मिक क्षेत्रलाई बचाउनको लागि भयो भने त्यहाँ त हाम्रो के अरे तपाईँको सेउती खोलाको पानी, पकुवाको पानी लगेर त बराहको पानी भन्न त मिल्दैन। र यो कोकाकै पानी चाहिँ त्यहाँनिर लगेर झार्नुपर्ने बाध्यकारी अवस्था भएको कारणले गर्दा यो पाइपलाई अझै दीर्घकालीन कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँबाट आएका इन्कम अथवा त्यहाँबाट भएका जो चिजहरू छन् त्यसले अझै यसलाई स्थापित राख्छ र एउटा धर्मसँग पनि मान्छे आस्थासँग जोडिएको कुरा विषयवस्तु भएको हुनाले त्यसलाई बचाइराख्न के अरे बाध्यता पनि हुन्छ। भावी आउने हाम्रा जो जनप्रतिनिधिहरूलाई पनि त्यो हुन्छ र त्यसरी चाहिँ एउटा टुरिज्मको खेलकुदको विकास यता गर्न सकिन्छ, त्यहाँ धार्मिक रूपले चाहिँ त्यहाँ गर्न सकिन्छ भन्ने चाहिँ मेरो आफ्नो एउटा विचार हो क्या, र मैले सेयर पनि गरेको थिएँ त्यो प्लेस।
धन्यवाद भाइ। उहाँ हुनुहुन्थ्यो हाम्रो मकम राई दाई, जो चाहिँ यो ठाउँमा अहोरात्र खटिरहनुहुन्छ, खानेपानीको लाइन कै ड्युटी गर्नुहुन्छ विशेष गरेर। र उहाँको यो सान्दर्भिक भनाइसँगै दर्शक महानुभाव, आज यो कोका खानेपानी पाइपलाइनको चाहिँ जुन एउटा यसरी चाहिँ पूर्णका लागि यो डढेलो बाटो झुकाउनका लागि जुन तरिकाले आज श्रमदान भइरहेको छ, अत्यन्त ठुलो श्रमदान छ दर्शक महानुभाव, धरान यसरी अगाडि बढिरहेको छ भन्दै यो आज उहाँहरूको अभिव्यक्ति सँगसँगै अब भने म बिदा हुन्छु। आज यो श्रम अभियान तपाईँलाई कस्तो लाग्यो यसबारेमा आफ्नो प्रतिक्रिया उल्लेख गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।